भर्खरै मत दिएर मात्रै म बाहिर निस्केको छु। खास गरी भाद्र 23-24 पछिको देशको नयाँ राष्ट्रिय राजनीतिको एउटा लेखाजोखा गर्ने निर्वाचनको रूपमा अगाडि आएको छ र यो निर्वाचनले मेरो अपेक्षा चाहिँ के छ भने देशमा स्थायित्व, शान्ति र आर्थिक समृद्धिको बाटो लिन सकोस् भन्ने मेरो चाहिँ अपेक्षा छ। सबभन्दा पहिलो कुरा त हरेक राजनीतिको चुरो कुरा चाहिँ के हुने गर्छ भने आर्थिक कुरा नै हुने गर्छ। आर्थिक विकासको बाटो देशले आर्थिक विकासको लय पक्ड्यो भने मानिस बिस्तारै सन्तुष्ट हुँदै जान्छन्। यद्यपि सबै कुरा आर्थिक कुराले मात्रै निर्धारण गर्दैन। हाम्रो देशमा भन्दा अगाडि बङ्गलादेशमा पनि त्यस्ता घटना घटे जहाँको आर्थिक विकास निरन्तर तीव्र रूपले अगाडि बढिरहेको थियो। राजनीति त्योभन्दा केही पृथक विषय पनि रहेछ। अनेकौँ असन्तुष्टिको जोडले चाहिँ निर्वाचनमा अथवा राजनीतिक दलहरूमा प्रभावित पार्ने हुँदाखेरिमा त्यो पक्षलाई, मान्छेको ह्युमन इमोसनहरूलाई पनि ध्यान दिनुपर्ने र अर्कोतिर अहिलेको डिजिटल एजको चाहिँ प्रभावलाई पनि ख्याल गर्नुपर्ने अहिलेका राजनीतिक दलहरूको सामु चाहिँ एउटा नयाँ चुनौती खडा भएको छ। विश्वव्यापी रूपमा यो डिजिटल एउटा चाहिँ digital divide, digital age, digital information, digital मिसइन्फर्मेसनको चाहिँ प्रभाव चाहिँ ले पनि राजनीतिमा, विभिन्न देशका राजनीतिमा चाहिँ प्रभाव पारिरहेको छ। हाम्रो देशमा पनि यी विभिन्न फ्याक्टरहरूले प्रभाव पारेका थिए र आशा गरौँ आउँदा दिनहरूमा त्यसबारेमा राज्यले चाहिँ उचित नीति लिनेछ र ठिक बाटो चाहिँ पक्रेर देश अगाडि बढ्नेछ। मेरो त आफ्नो विश्लेषणमा कसैको बहुमत कठिन देख्छु म, किन भन्दा नेपालको यो केही वर्षदेखिकै निर्वाचनको समीक्षा गर्ने हो भने खास गरी 64 पछि जतिखेरदेखि नेपालमा समानुपातिक निर्वाचन पद्धति आयो त्यसको समग्र हेर्दाखेरिमा चाहिँ सबभन्दा उचाइ क्लाइमेक्स भनेको चाहिँ 74को चुनाव थियो, जहाँ नेकपा एमाले र नेकपा माओवादी एकता पनि गर्छौँ, हामी पार्टी पनि मिलेर अहिले चुनाव लड्छौँ, भोलि एकता गर्छौँ भन्दा त्यो बेलाको एउटा क्लाइमेक्स थियो जहाँ 174 सिट चाहिँ दुईवटा दल मिलेर ल्याएका थिए। एमाले एक्लैले 121 ल्याएको थियो, माओवादीले 53 सिट ल्याएको थियो। त्यो चाहिँ क्लाइमेक्स हो। त्यो हिसाबको सधैँ नतिजा आउने स्थिति देखिँदैन, किन भन्दा 40% सिट चाहिँ समानुपातिकबाट छ र 60% सिट चाहिँ प्रत्यक्षबाट छ। प्रत्यक्षमा सिँगै प्रत्यक्षको मात्रै निर्वाचन हुँदा अब हामीले पटक पटक बहुमत आएको पनि देखेका छौँ, तर समानुपातिक सहितको हुँदा चाहिँ कहिले पनि बहुमत नआउने स्थिति हुन्छ। यसपटकको पनि परिदृश्य त्यस्तै देख्छु म। भाद्र 23-24को घटनालाई कसरी मूल्याङ्कन गर्ने त्यसको बहस एकछिन छोडिदिने हो भने कसैले त्यसलाई क्रान्ति भन्छन्, कसैले प्रतिक्रान्ति भन्छन्, त्यो बहसलाई एकछिन छोडिदिउँ। हरेक परिवर्तनको चाहिँ के हुन्छ भने पहिला सडकबाट चाहिँ सरकार फालिदिन्छ अथवा सरकार नयाँ बदल्छ, संसद फाल्छ, संसद विघटित हुन्छ, त्यसपछि नयाँ संविधान बन्छ र चुनाव हुन्छ। तर अहिलेको पटक के भयो, सरकार बदल्यो, संसद विघटित भयो, तर नयाँ संविधानको कुरा नगरिकन चुनाव भयो। भनेपछि त 84को चुनाव 82मा हुने बाहेक केही पनि भएन। संविधानका एजेन्डालाई थाती राखेर जुन चुनाव हो, जस्तो अहिले बङ्गलादेशमा के गरेको छ भन्दा एकातिर संसदको चुनाव भएको छ, अर्कोतर्फ सँगसँगै एउटा चाहिँ जनमत सङ्ग्रहको एउटा लिस्ट छ जहाँ चाहिँ जस्तो दुई पटकभन्दा प्रधानमन्त्री हुन नपाउने, त्यसलाई बहुमत मान्छेले चाहिँ 72% स्वीकार गरे। अब त्यो संविधान संशोधन सरह भयो, अब संसदले त्यो काम गर्छ। दोस्रो सिङ्गल क्यामेरल भनेको एक सदनात्मक व्यवस्था थियो, एउटा मात्रै सदन थियो त्यहाँ, अब दुई सदनात्मक व्यवस्था हुने गरी त्यसलाई चाहिँ बहुमतले पास गरेको छ। त्यस लगायतका थुप्रै संशोधन चाहिँ यो अहिलेको चाहिँ जनमत सङ्ग्रहले पनि गरेको छ। त्यस हुनाले स्वत संविधान संशोधन हुने कुरा त्यहाँ निश्चित छ। अब हाम्रो देशमा न अन्तरिम सरकारले कुनै एउटा अर्को लिस्ट यसमा तिमीहरूको राय लिन्छु भनेर गर्यो, न राजनीतिक दलहरूले बसेर एउटा सहमति गरे। त्यस कारणले अब पार्लियामेन्टमै गएर सबैले गर्नुपर्ने छ। सहमति संसद संविधानमा गर्नुपर्नेमा सबैले सरकार घोषणा गरेका छन्, कसैले प्रधानमन्त्री फलानु भनेका छन्, अर्कोले अर्को प्रधानमन्त्री भनेका छन्। भनेपछि त यहाँ त संविधान संशोधनको एजेन्डा भन्दा नि सरकारको एजेन्डा मात्रै अगाडि आएको छ। त्यो सरकारको एजेन्डाले कसरी काम गर्छ यो चाहिँ अब भविष्यले हेर्नुपर्छ। म धेरै कठिन देख्छु। म धन्यवाद छ, किनभने मलाई त्यस्तो लाग्दैन थियो। कतिपय मान्छेले त्यो भन्दा भन्दै पनि अब मेरै पार्टीका पनि कतिपय नेताले सक्दैन चुनाव भन्दा चुनाव हुन्छ भन्ने मान्छे हुँ म। सुरुदेखि नै चुनाव हो, यसको समाधान चुनावैबाट गर्छ भन्ने मान्छे हुँ, किन अर्को बाटै थिएन। अब देशमा राजनीतिक रूपले एउटा भ्याक्युम क्रिएट भएको छ। अर्को काम भनेको त बहुदलीय व्यवस्थामा चुनाव र नयाँ संसद आउनु बाहेक अर्को कुनै विकल्पै छैन नि। खालि यो चुनावभन्दा अगाडि संविधानमा सर्टेन संशोधन वा यस्तो यस्तो ढङ्गले हाम्रो चाहिँ संविधान संशोधनको प्रक्रिया अगाडि हुनेछ, सुरु हुन्छ भन्ने कुरा चाहिँ दृष्टि दिनु पर्थ्यो, त्यो चाहिँ भएको छैन। अब भोलि त्यसैमा लडाइँ होला, त्यो लडाइँ भयो भने मैले त भनेको छु यो चाहिँ चुनावपछि पनि फेरि मध्यावधिमा जान्छ देश भन्ने मेरो अब्जर्भेसन छ। किन भन्दा संविधान संशोधन भयो, त्यो संविधान पास हुने बित्तिकै नयाँ चुनावमा जानु पर्यो संविधान बमोजिम। भएन भने खिचडी सरकार कहिले कसको कहिले कसको भनेपछि फेरि विघटनको बाटोतिर लाग्छ। त्यसकारण देशले अझै केही समय स्थिरता पाउँदैन भन्ने मेरो अब्जर्भेसन छ। अब हेरौँ भविष्यले के भन्छ।